नमस्कार। आज मे 12 तारिक। बजार आज 39.44 अर्थात् 1.41 प्रतिशतले गिरावट भएको छ र आजको गिरावटसँगै बजारको इन्डेक्स झरेको छ 2744.4मा। हिजो बजार राम्रो अङ्कले बढेको थियो, झन्डै झन्डै यही अङ्कको हाराहारीमा। आज बजार यही अङ्कको हाराहारीमा झर्यो। अब कुन चाहिँ सेन्टिमेन्ट जेन्युन हो त? हिजोको जुन एउटा बुलिस मेन्टालिटीले भ्यालिडको रूप लिएला कि या यही अहिलेको जुन 39 अङ्कको जुन नेगेटिभ सेन्टिमेन्ट छ त्यो इमोसनले चाहिँ भ्यालिडको रूप लिएला कि? वृद्धि नटिकेको अवस्था प्रष्ट रूपमा देखियो। अब बजारको यात्रा ओह्रालो नै हो त कि अथवा बुलिसको एटेम्प्ट अझै जारी छ? गत साता जुन एउटा बुलिसले फाइट ब्याक गर्यो, नतिजा के आउला यो हप्ताभरि आगामी दिनहरूमा? म टेक्निकल एनालिसिस, अहिलेको समसामयिक माहौल, यो सबै एङ्गलबाट बजारको विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आज के के भयो एकचोटि सरसर्ती निहालौँ है त। 4 अर्ब 66 करोडको कारोबार भएको छ। 1 करोडभन्दा बढी किताको कारोबार भयो। आजको इन्ट्राडेमा जुन गत साताको पोजिटिभ सेन्टिमेन्ट या भनौँ हिजोको यही हप्ताको पनि पहिलो दिनको पोजिटिभ सेन्टिमेन्ट आज केवल 5 मिनट मात्रै टिक्यो। त्यसपछि भने बजारले लगातार लोवर लो लोवर हाई बनाउँदै बजार तल नै झऱ्यो। काहीँ पनि बुलिसले चाहिँ आफ्नो शक्ति देखाउन सकेन। आजको इन्टायर दिन चाहिँ बेरिसको कन्ट्रोलमा रह्यो। 13वटा कम्पनीका लगानीकर्ताहरूले भने यो गिरावटका बिचमा पनि कमाएका छन्। यसमा टप गेनरमा डिएलबिएसका लगानीकर्ताहरूले 15 प्रतिशतको पोजिटिभ सर्किट अनि जिआइएलबी, केएमसिडिबी, एलएलबिएस, एमएचएनएल, एनएसडिएलका लगानीकर्ताहरू चाहिँ टप गेनरमा परेका छन्। टप लुजर्समा हेर्नुहुन्छ भने एफएमडिबिएलको 12 प्रतिशतले झरेको छ मूल्य। त्यस्तै झापा इनर्जीको 6 प्रतिशतले झरेको छ। आत्मनिर्भर लघुवित्त, एचएफआइएन, एसकेएचएल, हिमस्टार यी कम्पनीका लगानीकर्ताहरूको भने आज पोर्टफोलियो सबैभन्दा धेरै क्षति भयो। यदि सेक्टर वाइज तपाईँ हेर्नुहुन्छ भने आज म्युचुअल फन्डमा हरियाली छ सामान्य, तर अरू सबै सेक्टर चाहिँ रातो छ। 2 प्रतिशतभन्दा बढीले finance index, hotel and tourism झर्दा अनि त्यसपछि ट्रेडिङ इन्डेक्स झर्दाखेरि चाहिँ बजार अब डबल डिजिट, त्यो पनि अलिकति हेभीमै झर्न पुग्यो। 62,000 ट्रान्जेक्सन, 338वटा स्क्रिप्ट्सको कारोबार, 46 खर्ब 80 अर्बको चाहिँ मार्केट क्यापिटलाइजेसन कायम भएको देखियो। यो हाम्रो आजको मार्केटमा के के भयो भन्ने कुराको चाहिँ समरी रहेको छ। अब बजार अहिले कतातिर चलिरहेछ, कुन कुन जोनहरू मेजर छन् भनेर हेर्नुपर्ने हुन्छ। टेक्निकल एनालिसिसको सहायताले आजको यो गिरावटलाई चाहिँ हामी अध्ययन गर्छौँ। हिजोको बुलिस क्यान्डललाई ढाक्ने गरी नै बेरिस क्यान्डल बनेको छ। भोल्युम हिजोको बराबरै छ भनेपछि बजारमा अब फियर छ भन्ने देखियो। बजारले चाहिँ एउटा सामान्य हायर लो बनाएको थियो अनि स्ट्रङ खालको लोवर हाई बनाएको थियो, हैन। यस्तो खालको टेक्निकल प्याटर्नलाई चाहिँ खास सिमेट्रिकल प्याटर्न भन्छ। यो सिमेट्रिकल प्याटर्नमा चाहिँ हामी यसरी धर्का तान्छौँ माथिबाट अनि तलबाट यसरी तान्छौँ लगभग लगभग यो रेसियोमा, र यहाँबाट चाहिँ हामी अब बजारले कता ब्रेकआउट दिन्छ हामी त्यतै चाहिँ हामी एउटा ट्रेडको स्पेकुलेसन गर्छौँ। यो ट्रेन्ड लाइनको ब्रेकआउट हुन्छ कि भन्ने एउटा आज सम्भावना थियो, इन्ट्राडेमा भयो पनि, तर त्यो टिक्न सकेन। अब भोलिका दिनमा प्राइस ड्रप भएर 2713सम्म आउने, यदि मार्केट माथितिर बुलिसतिर जाने भए चाहिँ यो 2770 80को ब्रेकआउट पछि मात्रै हाम्रो बुलिस चाहिँ कन्फर्म हुन्छ। तसर्थ यो गिरावटको शक्ति 2713सम्मको रहेको छ भने त्यसपछि बजारले यो ट्रेन्ड लाइनमा पुगेपछि कस्तो बिहेभ गर्छ, जस्तो योभन्दा अगाडि अप्रिल 15मा नेगेटिभ रियाक्सन गर्यो, अहिले पनि नेगेटिभ गर्यो भनेपछि अब नेक्स्ट टाइम अराउन्ड भनौँ न अबको यही हप्ता के होला, त्यसले चाहिँ हामीलाई एउटा इन्फर्मेसन दिन्छ कि बुलिसको शक्ति कति छ भन्ने कुरा। हामी त्यसैको आधारमा हामी बाई, होल्ड, सेलको पोजिसन चाहिँ निर्धारण गर्छौँ। यस्तो खालको प्याटर्नहरू चाहिँ अब हेड एन्ड सोल्डर प्याटर्न पनि झट्ट हेर्दा देखियो हैन, बजारले लोवर लो एउटा बनाएको छ, लोवर हाई पनि एउटा स्ट्रङ बनाएको छ भनेपछि अलिकति हामी यो बायस चाहिँ बियरिसतिर हुन्छौँ, किनकि ए बजार झर्दै जाँदा त्यो चाहिँ सामान्य गिरावटमा नटर्ला कि भन्ने कुरा चाहिँ यो strong lower high, strong lower low हैन, त्योले पनि अलिकति एनालिसिसलाई बेरिसतर्फ चाहिँ अलिकति टिल्ट गर्छ हेर्नुहोस् है। अब हामी यताबाट पनि एउटा जोन क्रिएट गरौँ, कस्तो खालको बजार छ भन्ने कुरा। यहाँ पनि एकदम मल्टिपल लेयरको सपोर्ट छ भनेपछि हामी अगेन 2720तिर एउटा आशा गर्न सक्छौँ। तथापि लोवर हाई बनेको हुनाले हामीले एउटा हायर हाई, ट्रेन्ड लाइनको ब्रेकआउट अनि इन्डिकेटरहरूमा जस्तै कि अहिले आरएसआई 45मा छ, 50लाई ब्रेक गर्ने, अनि एमएसिडीमा सेल सिग्नल छ, यो बाई सिग्नलमा परिणत हुने है। यहाँ पनि बाई सिग्नलमा परिणत हुने तर्खरमा थियो तर हुकमा परिणत भयो। यहाँ पनि अहिले बाई सिग्नलमा कन्भर्ट हुने ट्राई गरिराखेको थियो, हुकमा परिणत भयो। भनेपछि हामीले यसमा प्रष्ट रूपमा बाई सिग्नल आएर त्यो पनि एमएसिडीको यो हिस्टोग्रामको यो पोजिटिभ एरिया हो, यो नेगेटिभ एरिया हो। पोजिटिभ एरियामा त्यो लाइनहरू सस्टेन भएपछि मात्रै हामी बुलिसतिर चाहिँ हामी त्यो एनालिसिसमा जान्छौँ है। यो पनि भयो। अब यो त डेली टाइम फ्रेममा भयो, विकली टाइम फ्रेमको पनि लगभग त्यस्तै नै अवस्था छ। विकली टाइम फ्रेममा केही आशा गर्न लायकको क्यान्डल बनेको छ, मतलब दुईटा, एउटा ह्यामर क्यान्डल र एउटा इन्भर्टेड ह्यामर बनेको छ भनेपछि सर्ट टर्मलाई अलिकति गिरावटको रिस्क छ, तर मिड टर्मलाई चाहिँ केही कम्पिटेटिभ क्यान्डलहरू चाहिँ बनेको चाहिँ हामी यहाँबाट देख्न सक्छौँ। अब फेरि यो एमएसिडीको सिग्नल अनि क्यान्डल बिचमा चाहिँ फेरि प्याराडक्स छ हेर्नुहोस् है। अनि एमएसिडी ठ्याक्कै साइडवेज अब त 50मा छ भनेपछि हामीलाई थप फर्दर कन्फर्मेसन चाहिँ चाहिन्छ। त्यसको लागि हामीले क्यान्डल त बनिएको छ तर यसको अघिल्लो हाई छ नि, यो 2805को ब्रेकआउट पछि मात्रै यो विकली टाइम फ्रेमको जुन ह्यामर र इन्भर्टेड ह्यामर चाहिँ भ्यालिड भएको भन्ने अर्थ लाग्छ। अब मन्थली टाइम फ्रेमको कुरा गर्नुहुन्छ भने लामो समयदेखि अब पोजिटिभ आउन सकेका छैन, एमएसिडीको सेल सिग्नल क्रस जारी नै छ, आरएसआई चाहिँ 50भन्दा माथि सस्टेन भइराखेको छ, तथापि यहाँ लोवर लो लोवर हाई लामो समयदेखि चलिराखेको छ र यो चाहिँ हाम्रो प्राइस एक्सनमा चाहिँ डाइभर्जेन्स हो है। अब यहाँ एउटा बुलिस फ्ल्याग प्याटर्न अथवा अप्पर च्यानल बनिराखेको छ। यो चाहिँ मन्थली टाइम फ्रेममा हामीलाई निकै नै आशा गर्न लायकको क्यान्डल हो। बजार ठाडो गिरावटमा पनि छैन, ठाडो वृद्धिमा पनि छैन, एकदम मोडरेट सफ्ट खालको बुलिस च्यानल चाहिँ बनेको छ। यसलाई मैले बुलिस फ्ल्याग प्याटर्न पनि भन्छु। यो फ्ल्याग प्याटर्न चाहिँ प्राय बुलिस पज भएको बेलामा बन्छ। बजारले एउटा 3000सम्मको र्याली लगातार दिइरहेछ। मिड टर्मको लागि अघि नै मैले त्यो दुईटा क्यान्डल भन्ने नि पोजिटिभ क्यान्डल 3000सम्मको तिनीहरूको एउटा क्षमता चाहिँ राख्छन् तिनीहरूले पनि, तर त्यसको लागि हामीले एउटा बजारले एउटा भ्यालु टेस्ट चाहिँ गर्नु पर्ला है। अब मेजर न्युजहरू पनि एनालिसिस गर्नतिर लागौँ। अब आइपिओका न्युजहरू एकदमै टन्नै छन्। यति एयरलाइन्सको पनि आइपिओको कुरा रहेछ। अनि अब अर्थमन्त्रीको हातमा पनि धेरै छ के। अब आजको फियर, उहाँको बोलीहरू होइन, त्यो कुराहरूमा पनि जस्तै केही सीमित समूहले पुँजी बजार हेरफेर, इन्साइडर ट्रेडिङ गर्दै जनताको 15-16 अर्ब रुपियाँ दुरुपयोग गरे भनेर जुन वक्तव्य आएको छ। अब यी कुराहरू भनेको हेर्नुहोस्, मैले अब यो कुराहरू मेरो रेगुलर भिडियो हेर्दै हुनुहुन्छ भने यो कुरा मैले अब के भन्न खोज्दैछु तपाईँहरूले बुझिसक्नुभयो। कुनै पनि न्युज राम्रो र नराम्रो, नराम्रो न्युजले बजार नराम्रो पार्ने, राम्रो न्युजले राम्रो पार्ने भन्ने हुँदैन। प्राइसलाई राम्रो नराम्रोसँग असर त्यस्तो इम्प्याक्ट हुँदैन कि। प्राइसको इम्प्याक्ट चाहिँ एकदम त्यो कस्तो खालको हुन्छ भन्दा कतिपय राम्रा कुराले पनि नराम्रो रिजल्ट ल्याउँछ भने कति नराम्रा कुराले पनि राम्रो रिजल्ट आउँछ हैन। सेयर बजारमा म्यानिपुलेसन नियन्त्रण गर्छु, अनि त्यसपछि यहाँ भएको यो बजारलाई फेयर बनाउने कोसिस गर्छु, ट्रान्सप्यारेन्ट बनाउने कोसिस गर्छु हैन। यी सबै कुराहरू चाहिँ एकदम राम्रा कुराहरू हुन् हैन। कहिलेकाहीँ तिनीहरूले चाहिँ अब हाम्रो अब सेयर बजार भनेको चाहिँ अब धेरथोर व्यथिति त संसारभरि हुन्छ। अब यहाँ चाहिँ कति व्यथितिहरू चाहिँ लेयरमै आएको थिएन नि त बाहिर, अब अहिले बिस्तारै आएपछि ती कुराहरू फिल्टर हुँदा बजारमा चाहिँ केही नेगेटिभ इम्प्याक्टहरू चाहिँ पर्छ। तर त्यसो भन्दैमा त्यो नराम्रो थियो भनेर हामीले ए अर्थमन्त्रीले यसो गरो उसो गरो भनिहाल्न पनि मिलेन हैन। अब बजार त कोरोना आयो रे भनेपछि पनि त बढ्छ नि त, तर अब कोरोना आइदियोस् भन्न त भएन नि त हैन। भन्नाले मैले के भन्न खोज्दैछु भने यी कुराहरू दिगोपनाको लागि राम्रा हुन्, कालान्तरको लागि राम्रा हुन् हैन। अब बजारमा हामीले जस्तो अर्थमन्त्रीज्यूले बजार बढाउने पनि होइन, अर्थमन्त्रीज्यूले बजार घटाउने पनि होइन। बजार घट्नु र बढ्नुसँग सरकारको भूमिका त्यस्तो के पनि हुँदैन कि। हामीले सेलरको भाउमा अग्री गरेर बाई बटन दबाइदियौँ भने त्यो बढ्ने हो, अदरवाइज नबढ्ने हो हैन। त्यसको लागि चाहिँ कम्पनीको अर्निङले इम्प्याक्ट पार्छ कालान्तरमा, लिक्विडिटीले प्रभाव पार्छ कालान्तरमा हैन। अनि यस्ता धेरै कुराहरू हुन्छ जो सरकारको हातमा पनि हुँदैन हैन। त्यस्ता कुराहरू चाहिँ लगानीकर्ताले पनि बुझ्नुपर्छ र मेन कुरा लगानीकर्ताले बुझ्न पर्ने चाहिँ तपाईँ हाम्रो हातमा छैन के यो कुरा है। अब अर्थमन्त्रीज्यूले केही राम्रो बोल्दै हुन्थ्यो, दुई चारवटा राम्रा शब्द आइदिए आज बजार घट्दैन थियो, त्यस्तो आशमा हाम्रो कमाइलाई भर पार्नु ठिक होइन के। रिस्क म्यानेजमेन्ट त हाम्रो कन्ट्रोलमा छ नि त, रिस्क म्यानेजमेन्टको टुल्स हाम्रो हातमा छ नि त। हामीले त्यही कुराहरूलाई अवलम्बन गरेर बजारसँग डिल गर्ने हो। मेरो त यो बजारको मात्रै होइन, पुरै लाइफकै फिलोसोफी हो भन्नुहुन्छ भने आफ्नो कन्ट्रोलमा भएको कुरालाई कतातिरबाट हुन्छ सोच्ने, विचार गर्ने, ध्यान दिने, आफ्नो हातमा नभएको कुरा त्यति धेरै चिन्ता नगर्ने है। मेरो यही नै हो। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।